नमस्कार, क्यामेरामा नवीन विष्टका साथ म बेनज विष्ट, यहाँहरूलाई कर्णाली दैनिक न्युजमा स्वागत छ। यतिखेर हामी नरहरिनाथ गाउँपालिका 4 नम्बर वडा रूप्साको नयाँ बस्तीमा आइपुगेका छौँ। नयाँ बस्तीमा आइपुग्दै गर्दा यहाँको अवस्था हेर्दा अहिले एकदमै दर्दनाक देखिएको छ। नयाँ बस्तीमा झन्डै 150-200 घरधुरीको आसपासमा यहाँ छन्, तर 150-200 घरधुरी हुँदै गर्दा यहाँ झन्डै 60-70 घरधुरीमा त मानिस नै बस्दैनन् र कैयौँ घरको अवस्था पनि भत्ताभङ्ग देखिएको छ। र सबै भत्ताभङ्ग देखिएको दृश्य र यहाँको अवस्था कस्तो छ त सम्पूर्ण दृश्य तपाईँहरूमाझ देखाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका 4 स्थित सुन्दरखालमा नमुना बस्ती बनेको छ। नमुना बस्ती बनिसकेको केही वर्ष बिते तापनि आवश्यकताको अभाव भने अझै छ। नरहरिनाथ गाउँपालिकामा आएको बाढी पहिरोले नरहरिनाथ गाउँपालिका 4 खाती रूप्सामा आएको बाढी पहिरो पीडितका लागि कर्णाली प्रदेश सरकारले सुन्दरखालमा नमुना बस्ती निर्माण गरेको थियो। नमुना बस्तीमा झन्डै 240वटा घर परिवारको बसोबास रहेको छ। नमुना बस्ती बनेको केही वर्ष बितिसक्दा पनि सडक सञ्जाल भने अझै त्यहाँसम्म पुग्न सकेको छैन। सुन्दरखाल नमुना बस्ती अछामको रामारोशन ताल पुग्नका लागि 5 किलोमिटर मात्र रहेको सडक पुर्याउन सकिएमा रारादेखि रामारोशनसम्म पर्यटकीय मार्ग बन्ने र नमुना बस्तीलाई होमस्टे घरका रूपमा प्रयोग गर्न सकिने त्यहाँका जनताको आशा छ। पछिल्लो समय त्यहाँ विद्युत पुगेर त्यहाँका मानिस खुसी छन्, तर सडक सञ्जाल नपुग्दा भने कहीँ न कहीँ समस्या परिरहेको छ। 240 घरधुरी रहेको त्यहाँ अहिले झन्डै 60-70 घरधुरी खाली रहेका छन्। मानिसहरू घर छोडेर त्यहाँबाट भाग्ने गरेका छन्। आखिर किन घर छोडिरहेका छन्? नरहरिनाथ गाउँपालिकाले कुनै चासो भने दिएको देखिँदैन। यस्तै समय चलिरहने हो भने नयाँ बस्ती खाली हुन पनि बेर लाग्दैन। तर नरहरिनाथ गाउँपालिकाले चासो कहिले दिने हो त्यो भने हेर्न बाँकी नै छ। यदि गाउँपालिका अथवा प्रदेश सरकारले चासो दिएन भने कुनै दिन नमुना बस्ती नरितिएला भन्न सकिँदैन। आशा गरौँ नमुना बस्तीमा सेवा सुविधा पुग्नेछन् र त्यहाँ बस्ती अझै उजागर बन्दै जानेछ। हेरौँ कहिलेसम्म राम्रो बन्छ त नयाँ बस्ती, कहिलेसम्म पुग्ला त त्यहाँ सडक सञ्जाल र कहिलेसम्म सबै घरधुरीमा मानिसहरू बसोबास होलान्। आखिर नरहरिनाथ गाउँपालिकाले कहिले देला त चासो नयाँ बस्तीलाई?
धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै भिडियो र न्युज अपडेटका लागि कर्णाली दैनिकको साथमा रहनुहोला, हामीसँग जोडिँदै गर्नुहोला। नमस्कार।